नयाँ थपिएको राष्ट्रिय निकुञ्ज कुन हो? छायानाथ राष्ट्रिय निकुञ्ज। सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जलाई हटाएर छायानाथ राष्ट्रिय निकुञ्ज, छायानाथ राष्ट्रिय निकुञ्ज मुगु जिल्लामा रहेको छायानाथलाई
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
सेफोक्सुण्डोबाट टुक्राएर अलग राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरेको। कहिले गरेको? 2082 भाद्र 13 गते। तर राजपत्रमा प्रकाशित असोज 23मा, राजपत्रमा प्रकाशित भएको 2082 असोज 23। राष्ट्रिय निकुञ्जको क्षेत्रफल 843 वर्ग किलोमिटर। अब नेपालमा राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या 13 वटा भयो, 843 वर्ग किलोमिटर। नेपालमा मनाइयो प्रथम कोदो दिवस। नेपालमा पहिलोपटक कोदो दिवस मनाइएको कहिले मनाइएको भन्नु त? यो यही साल 2082 साल साउन 13 गते है, प्रथम कोदो दिवस मनाइएको। कोदोजन्य परिकारको आहार 82 साउन 16 गते पहिलो पटक। त्यसपछि अर्को विषयवस्तु छ युएनओको आर्थिक तथा सामाजिक परिषदमा नेपाल अध्यक्षमा निर्वाचित भएको सन्दर्भमा। युएनओको आर्थिक तथा सामाजिक परिषदमा नेपाल अध्यक्ष सन्दर्भमा हेर। लोकबहादुर कार्की चाहिँ युएनओको आर्थिक तथा सामाजिक परिषदको अध्यक्षको रूपमा निर्वाचित भएका। 2025 जुलाई 31मा भयो। नेपाल निर्वाचन भएको 2025 जुलाई 31, 2025 जुलाई 31मा नेपाल निर्वाचित भएको। निर्वाचित को भएका? लोकबहादुर थापा भन्ने, 3 वर्षको लागि। लोकबहादुर थापा कार्यकाल 3 वर्ष, 3 वर्षको लागि। सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको, सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको, सिमीकोट राष्ट्रिय सडक सञ्जालमा, राष्ट्रिय सडक सञ्जालमा जोडिने सबैभन्दा अन्तिम सदरमुकाम भनेको हुम्लाको सिमीकोट। असार 22 गते 2082 असार 22 गते राष्ट्रिय सडक सञ्जालमा जोडिएसँगै अन्तिममा जोडिएको भनेको चाहिँ अब 77वटै सडक सञ्जालहरू राष्ट्रिय सडक सञ्जालमा। प्रथम राष्ट्रिय शिक्षा सम्मेलन जनकपुरमा, प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले भएको थियो? असार 10 देखि 11 सम्म। जनकपुरमा पहिलो राष्ट्रिय शिक्षा सम्मेलन चाहिँ 2082 असार 10 देखि 11 सम्म, असार 10 देखि 11 सम्म जनकपुरमा पहिलो राष्ट्रिय शिक्षा सम्मेलन भएको थियो। सतीश कुमार सिंहले उद्घाटन गरेका। सतीश कुमार सिंह भनेका यो शिक्षा सम्मेलन आयोजना भएको चाहिँ जनकपुर धाम, जनकपुर धाममा आयोजना गरिएको थियो। असार 10 देखि 11 सम्म पहिलो शिक्षा सम्मेलन भयो। जनकपुर मधेसका मुख्यमन्त्री हुन् सतीश कुमार सिंह भन्ने, कुमार सिंहले उद्घाटन गरेका थिए। जनकपुर धाममा आयोजना भएको थियो। त्यसपछि पोषण मैत्री गाउँपालिका, पोषण मैत्री गाउँपालिका भन्ने नेपालको पहिलो पोषण मैत्री गाउँपालिका सिन्जा गाउँपालिका। पोषण मैत्री गाउँपालिका चाहिँ सिन्जा, जुम्लाको सिन्जा गाउँपालिकालाई असार 9 गते नेपालको पहिलो पोषण मैत्री गाउँपालिका घोषणा गरियो। जुम्लाको नेपालको पहिलो पोषण मैत्री गाउँपालिका भनेर घोषणा गरिएको हो। नेपालमा पेट्रोल खानी, पेट्रोल खानी कहाँ भेटिएको थियो यो पेट्रोल खानी? हो, दैलेखको दुल्लुमा पेट्रोल खानी भेटियो असार 4 गते। यो पेट्रोल खानी भेटिएको चाहिँ दैलेखको दुल्लुमा, दैलेखको दुल्लुमा पेट्रोल खानी भेटिएको थियो। कहिले भेटिएको थियो? 2082 असार 4 गते। यो पेट्रोल खानीले प्रमाणित भएको असार 4 गते है। पेट्रोल खानीले 50 वर्षसम्म नेपाललाई यसबाट निकालेको पेट्रोल नेपाललाई 50 वर्षसम्म पुग्नेछ। 50 वर्षसम्म पुग्ने पेट्रोल भेटियो। ज्वालामुखीको चिन्ह पनि दैलेखमा नै, दैलेखमा पेट्रोल ग्यासहरू अलिक बढी नै छ, जारी छ। राष्ट्रिय निकुञ्जको सानो ठुलो, सानो राष्ट्रिय निकुञ्ज, ठुलो राष्ट्रिय निकुञ्ज, स्थापनाको आधारमा र क्रमशः राष्ट्रिय निकुञ्ज सबै सम्झिनुपर्छ है। क्लासमा हुन्छ, यहाँ चाहिँ समसामयिक मात्रै हो, यहाँ समसामयिक मात्रै। जलजले क्षेत्र, जलजलेमा, जलजले भन्ने ठाउँमा है, जलजले भन्ने ठाउँ, जलजले। त्यसपछि न्युरोकन 2 सम्मेलन, न्युरोकन सम्मेलन भनेको स्नायु प्रणाली सम्बन्धीको सम्मेलनलाई न्युरोकन सम्मेलन भन्छ। स्नायु सम्बन्धी भएको सम्मेलनलाई न्युरोकन सम्मेलन भन्ने। यो काठमाडौँमा भएको थियो असार 4 देखि 5 सम्म। न्युरोकन सम्मेलन 2082 असार 4 देखि 5 सम्म भएको थियो, काठमाडौँमा भएको थियो न्युरोकन सम्मेलन। कामी रिता 31औं पटक, कामी रिता 31औं पटक सगरमाथा, विश्वमा सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने रेकर्ड कामी रिताको छ। 31 पटक भन्यो भने 31 को उल्टो 13, 31 को उल्टो 13 भन्ने। 82 साल जेठ 13 गते कामी रिता शेर्पाले 31औं पटक आरोहण गरेका। 30औं पटक चाहिँ 81 जेठ 9 मा गरेका थिए। 81 जेठ 9 मा, 2081 जेठ 9 मा 30औं पटक आरोहण गरेका थिए। नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नर हिमालयन, पहिलो डायमन्ड होइन, हिमालयन, हिमालय सम्झेछ विश्वनाथ पौडेल भन्ने जेठ 6 गते 18औं गभर्नर विश्वनाथ पौडेल, विश्वनाथ पौडेल हुन्। 2082 साल जेठ 6 गते विश्वनाथ पौडेल नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरको रूपमा नियुक्त भएका पहिलो गभर्नर, राष्ट्र ब्याङ्कको पहिलो गभर्नर हिमालय शमशेर जबरा पदावधि हुन्छ। सगरमाथा संवादको बारेमा हेर्छौँ। र सगरमाथा संवाद हेरौँ, सगरमाथा संवाद हेरौँ। सगरमाथा संवाद भएको 2082 साल जेठ 2 देखि 4 सम्म सगरमाथा संवाद भएको, काठमाडौँमै भएको। जलवायु परिवर्तन पर्वत र मानवताको भविष्य भन्ने नारा थियो। जलवायु परिवर्तन पर्वत र मानवताको भविष्य, मानवताको भविष्य, जलवायु परिवर्तन पर्वत र मानवताको भन्ने नारा थियो। 25 बुँदे घोषणापत्र जारी गरेको, घोषणापत्रलाई सगरमाथा कल फर एक्सन भन्छ। 75 देशबाट पाहुना आएका थिए, 75 देशको पाहुना, जसमध्ये 12वटा देशबाट चाहिँ उच्च स्तरका पदस्थ, 75वटा देशका पाहुना आएका थिए, जसमध्ये 12वटा देशको चाहिँ उच्च तहको पदस्थ। आगामी संस्करण चाहिँ 2027 मा हुने हो। जलवायु परिवर्तन है। अब देशकै उत्कृष्ट होमस्टे हेरौँ। देशकै उत्कृष्ट होमस्टे को भयो? कैलालीको भादा, कैलालीको भादा चाहिँ देशकै उत्कृष्ट होमस्टे, डल्ला होमस्टे दोस्रो नम्बरमा। तेस्रो नम्बरमा देशकै प्रमुख होमस्टेमा कहिले मनाइएको नेपाल सरकारले पहिलो याक दिवस? पहिलो याक दिवस वैशाख 7 गते घान्द्रुकतिर गएको। ए पढाएको यहाँ सबैसँग सोधौँला, कतिवटा प्रश्न आयो त हामीले पढेको मध्ये भनौँला। 20+ प्रश्न मजासँग आउँछन् 30मा, 20+ 20देखि 25 सम्म आयो भने त लगभग लगभग पुग्छ। 4-5वटा क्वेसन त लोकसेवा हो, सकिँदैन, दुई चारवटा क्वेसन त जहाँबाट पनि सोधिदिन सक्छ। अर्जेन्टिना WHO बाट बाहिरिएको। अब अर्जेन्टिना WHO बाट बाहिरिएको भने अब पुरानाले त थाहा पाइहाल्नु भयो WHO भनेको के हो, अब नयाँलाई थाहा छैन WHO भनेको के हो भनेर है। हो, त्यही भएर अलिक गाह्रो हुन्छ भनेको अहिले भन्नु। WHO भनेको के हो भनिदिनु त साथीहरू? हो, World Health Organization, World Health Organization, विश्व स्वास्थ्य सङ्गठन भन्ने। कहिले बाहिरियो? मार्च 17मा, 2026 मार्च 17मा बाहिरिएको। बाहिरिने निर्णय गरेको चाहिँ फेरि फेब्रुअरी 5मा हो। 2025 फेब्रुअरी 5मा निर्णय गरेको थियो। बाहिरिन्छु भनेर निर्णय गरेको चाहिँ, बाहिरिन्छु भनेर निर्णय गरेको, तर मार्च 17मा चाहिँ बाहिरियो सँगै अब डब्लुएचओमा 193वटा देश मात्रै रहे। अब चाहिँ 193वटा देश एक साल पहिले निर्णय गरेको, एक सालभन्दा पछि बाहिर, पहिले निर्णय गरेको पछि बाहिर। WHO को बारेमा त हामीले बाँकी कुरा पढिहाल्यौँ होला है। कुन टपिकमा पढाएको थियौँ हामीले WHO को? अस्ति भर्खरै आर्थिक पढ्दा विश्वका अर्बपतिहरूको सूची, विश्वका अर्बपतिहरूको 2026 है। के गर्ने, यसमा आफ्नो नाम लेख्न मिल्दैन है। अर्जेन्टिना, अर्जेन्टिना हो के मिस्टेक भएको, अर्जेन्टिना त हो कि यो यस्तो आएको अर्जेन्टिना भने हो। एक नम्बरमा एलन मस्क, टेस्ला कम्पनीको मालिक, अर्ब अमेरिकी डलर, 839 अर्ब अमेरिकी डलर, त्यो पनि अमेरिकी डलरमा। स्पेस एक्स यसको कम्पनी, टेस्ला, टेस्ला भनेको कारको कम्पनी हो, एक्स भनेको सिधै माथि जाने हो। अब कति हुन्छ? हुन्छ 839 अर्ब। दोस्रो नम्बरमा चाहिँ ल्यारी पेज, गुगलका मालिक हुन् ल्यारी पेज। ल्यारी पेजको सम्पत्ति 257 अर्ब अमेरिकी डलर। एलन मस्कलाई ठोक्न सक्ने कुनै अवस्था छैन, ठोक्न सक्ने कुनै अवस्था छैन। 257 ल्यारी पेजको, गुगलका मालिक, 257 ल्यारी पेजको 839, लगभग लगभग 3-4 गुणा बढी छ। तेस्रो नम्बरमा सर्गेई ब्रिन, यी पनि गुगलकै मालिक हुन्, अमेरिकी डलर सर्गेई ब्रिनको। अब विनोद चौधरी, विनोद चौधरी चाहिँ 1982औं धनी व्यक्ति हुन्। विनोद चौधरी 1982औं स्थानमा आउँछन् विनोद चौधरी। यिनी पनि अर्बपति हुन्, 2.1 अर्ब अमेरिकी डलर विनोद चौधरीको पनि छ, 2.1 अर्ब अमेरिकी डलर विनोद चौधरीको पनि। सर्वोच्च नेताको निधन, अली खामेनीको निधन, आयोतोल्लाह अली खामेनी, आयोतोल्लाह अली खामेनीको निधन। अली खामेनी कहाँका हुन् रे यिनी? खामेनी, खामेनी कहाँका हुन्? इरानका है, इरानका हुन्। कसले मारेको? मारेको कसले? यिनको निधन चाहिँ फेब्रुअरी 28मा, 2026 फेब्रुअरी 28मा यिनको निधन भयो। यिनी मरेका अमेरिका र इजरायलको सैन्य कारबाहीमा, अमेरिका र इजरायलको संयुक्त सैन्य कारबाहीमा यिनको निधन भयो, कारबाहीमा खामेनीको निधन भएको। अनि बङ्गलादेशमा प्रधानमन्त्री, बङ्गलादेशमा नयाँ प्रधानमन्त्री, बङ्गलादेशमा नयाँ प्रधानमन्त्री 28मा कि बंगलादेशमा नयाँ प्रधानमन्त्री तारिक रहमान। तारिक रहमान भनेका जियाउर रहमानका छोरा हुन्। जियाउर रहमान, तारिक रहमान भनेका जियाउर रहमानका छोरा हुन्। जियाउर रहमान भन्ने कतै पढ्नु भएको थियो? हो, सार्कको अवधारणाकार जियाउर रहमान। किन अली खामेनीको निधन फेब्रुअरी 28मा होइन र? फेब्रुअरी 28 नै हो। 28मा मृत्यु हो कि मरेको 28मै हो। प्रमाणित अब पत्ता लागेको चाहिँ मार्च 1मा, मार्च 1मा मरेको होइन कि 28मा मरेका हुन्, तर मार्च 1मा चाहिँ मरेको प्रुफ भएको हो, प्रुफ गरे हो मार्च 1मा। भारतले पशुपति वैद्यनाथ, पशुपतिदेखि वैद्यनाथसम्म भारतले हाई स्पिड करिडोर बनाउने भन्ने घोषणा गरेको छ। लास्ट स्लाइड छुट्यो, लेख्नुहोस्। ओल्ड क्वेसनहरू म्याक्सिमम रिपिट हुन्छ। नाम भनेको चाहिँ यो जियाउर रहमानका छोरा, जियाउर रहमान भनेको सार्कको अवधारणाकार हुन् कि जियाउर रहमान, उनैका छोरा हुन् तारिक रहमान, बङ्गलादेशमा प्रधानमन्त्री भए। तारिक रहमान बङ्गलादेशमा फेब्रुअरी 27मा, ए डेट छुट्या हो, फेब्रुअरी 17मा, 2026 फेब्रुअरी 17 हाई स्पिड करिडोर बनाउने भन्ने घोषणा गरेको। कहिले गरेको? फेब्रुअरी 10मा, 2026 फेब्रुअरी 10मा, 2026 फेब्रुअरी 10मा हाई स्पिड करिडोर बनाउने भनेको। पशुपतिदेखि वैद्यनाथसम्म 250 किलोमिटर लम्बाइ रहेको, यो 250 किलोमिटर लम्बाइ, 250 किलोमिटर लम्बाइ भारतको झारखण्डमा छ है वैद्यनाथ मन्दिर। पशुपतिदेखि झारखण्डमा, देखि भारतको झारखण्डसम्म बनाउने। जापानमा प्रधानमन्त्री, जापानमा पहिला प्रधानमन्त्री, जापानको पहिलो महिला प्रधानमन्त्री हुन् है सानाए ताकाइची भन्ने, सानाए ताकाइची महिला, जापानको पहिलो महिला प्रधानमन्त्री हुन्। पहिले पनि यिनै थिइन्, फेरि जितेर यिनै भइन्। 105औं प्रधानमन्त्री फेब्रुअरी 8मा, 2026 फेब्रुअरी 8मा जापानमा प्रधानमन्त्री भइन् सानाए ताकाइची। गाह्रो हुन्छ यो सर, यसो हेर्ने मात्रै त हो नि, रट्नु पर्दैन, अप्सन त त्यहीँ दिएकै हुन्छ त। सानाए ताकाइची यसो हेरे हेरे जस्तो नाम भन्यो भने थाहा भइहाल्छ कि, रटिराख्नु पर्दैन। 105औं प्रधानमन्त्री ताकाइची फेब्रुअरी 8मा। निकोलस मादुरो पक्राउ। निकोलस मादुरो यी भनेका भेनेजुएलाका राष्ट्रपति हुन् है, अमेरिकाले टपक्क उठाएर लगेको थियो नि जनवरी 3मा, 2026 जनवरी 3मा निकोलस मादुरो पक्राउ गरेको। निकोलस मादुरो भनेको भेनेजुएलाका राष्ट्रपति, भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेको 2026 जनवरी 3मा, 2026 जनवरी 3मा पक्राउ गरेको, जनवरीको फर्स्ट दिनमा। अपरेसन एब्सोल्युट रिजल्भ, यो अपरेसनको नाम चाहिँ सोध्छ, यो ख्याल गर्नु होला। अपरेसनको नाम चाहिँ एब्सोल्युट रिजल्भ, एब्सोल्युट रिजल्भ भन्ने अपरेसनको नाम हो। यो अपरेसन मार्फत पक्राउ गर्यो। कसले पक्राउ गरे? त्यस्तै अर्को महत्त्वपूर्ण विषय छ इथियोपियामा ज्वालामुखी विस्फोट। त्यो ज्वालामुखीको नाम हाइली गुब्बी भन्ने, इथियोपियामा हाइली गुब्बी विस्फोट, हाइली गुब्बी भन्ने ज्वालामुखीको नाम हो। हाइली गुब्बी विस्फोट भएको सन्दर्भमा 12,000 वर्षपछि विस्फोट भएको नोभेम्बर 23मा, 2025 नोभेम्बर 23। यो तपाईँहरूलाई हाइली गुब्बी केसँग सम्बन्धित छ पनि भन्न सक्छ, ज्वालामुखी भन्ने। त्यस्तै आसियनको नयाँ सदस्य, आसियनको नयाँ सदस्यमा पूर्वी टिमोर अर्थात् टिमोर लिस्टे, पूर्वी टिमोर पनि भन्छौँ, पूर्वी टिमोर पनि भन्छौँ, यसलाई चाहिँ टिमोर लिस्टे पनि भनिन्छ। टिमोर लिस्टे, पूर्वी टिमोर र टिमोर लिस्टे आसियनको अब 11वटा देश आसियनमा भए। विश्वको पहिलो एआई मन्त्री, एआई पनि मन्त्री भएको छ है। विश्वको पहिलो एआई मन्त्री, विश्वको पहिलो एआई मन्त्री अल्बानिया भन्ने देशले बनाएको डिएला, डिएलाको अर्थ सूर्य भन्ने हुन्छ। अल्बानिया भन्ने देशले एला भन्ने मन्त्री बनाएको यो एआई मन्त्री सेप्टेम्बर 12मा, यो यसको डेट भन्दा पनि मन्त्रीको नाम चाहिँ सम्झिने, सेप्टेम्बर 12मा एआई मन्त्री बनेको भ्रष्टाचार नियन्त्रण गर्नको लागि हो। अल्बानिया भन्ने देशले बनाएको भ्रष्टाचार नियन्त्रण गर्नको लागि एआई मन्त्री बनाएको थियो। ल आजको लागि यति गरौँ। बेलुकी 5 बजे, बेलुकी 5 बजे अब विश्वको पहिलो हो।